समुदाय नेपालको नेवाः समुदायका सबैभन्दा प्रमुख र ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण समूहहरूमा गनिन्छ। कृषिमा प्रतिभिन्नता र उपत्यकाको सांस्कृतिक र धार्मिक जीवनको निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको यस समुदायलाई काठमाडौँ उपत्यकाको आदिवासी जनसंख्या मानिन्छ। सबै नेवाः जाति मध्ये ज्यापु जाति, जसमा महर्जन, डंगोल, सुवाल वा प्रजापति लगायतका उपसमूहहरू समावेश छन्। यस समुदायलाई उपत्यकाका सबैभन्दा पुरानो बासिन्दा मानिन्छ। जस्तोसुकै कठिन कार्यलाई पनि व्यवस्थित रूपमा पूरा गर्ने स्वभाव भएका काठमाडौँ उपत्यकाका आदिवासी ज्यापु आफैमा गौरवमय नेवाः समाज मानिन्छन्। नेवाः मध्ये पनि 50 प्रतिशतको हाराहारीमा ज्यापु जातिको संख्या रहेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरलाई मुख्य बस्ती बनाएका यहाँका आदिवासी मूल रैथाने आफ्नै संस्कृति, संस्कार र रीतिरिवाजमा जीवनयापन गरिरहेको समुदाय ज्यापु जाति हो। 2046 सालको जनआन्दोलनपछि ज्यापु महागुथी नेपाः र नारायण परिवार क्लबका तत्कालीन अध्यक्ष चक्रमान डंगोलको सक्रियतामा विगत 22 वर्षदेखि ज्यापु दिवस भव्य रूपमा काठमाडौँमा मनाउँदै आएको छ। वर्षेनी मंसिर शुक्ल पूर्णिमा, धान्य पूर्णिमा अर्थात् यमरी पूर्णिमाको दिन ज्यापु दिवस मनाउँदै आइरहेको छ। काठमाडौँको 63 टोलका ज्यापु जातिले सुरु गरेको ज्यापु दिवस अहिले राष्ट्रिय ज्यापु दिवसको रूपमा देशैभरिका ज्यापुहरूको संयुक्त दिवसको रूपमा मनाउँदै आइरहेको छ। ज्यापुहरूबीच आपसी एकता र सद्भाव वृद्धि गर्ने तथा परम्परागत संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले काठमाडौँका 63वटा ज्यापु गुठीको सहभागितामा सांस्कृतिक झाँकीसहित ज्यापु दिवस मनाउँदै आइरहेको छ। ज्यापु दिवसको अवसरमा ज्यापु समुदायका प्रतिभाहरूलाई पुरस्कृत पनि गर्दै आइरहेको छ। संगीत, नृत्य, शिक्षा, कलाकारिता, खेलकुद, पत्रकारिता आदि विविध उत्कृष्ट ज्यापुहरूलाई ज्यापु दिवसको अवसरमा नगद पुरस्कारसहित सम्मान गरिँदै आएको छ। नेवाः संस्कृति, संगीत, बाजागाजा, भेषभूषा तथा एकता जस्ता पारम्परिक महत्त्वका अमूल्य धरोहरको जगेर्नाका साथै नयाँ पुस्तामा यसको ज्ञान समेतका लागि हरेक वर्ष काठमाडौँ उपत्यकाका भिन्न भिन्न स्थानको अगुवाईमा आयोजना हुन्छ। धिमे बाजाको तालमा जात्राको रौनक नै अभूतपूर्व हुन्छ र त्यसमाथि हाकुपतासी अनि ज्यापु लं अर्थात् ज्यापु लुगाले त झन जात्रा हेर्न लायक देखिन्छ। हो, आज हामी यसै ज्यापु दिवसको सन्दर्भलाई लिएर newsnepa.com ले ज्यापु संस्कृति विकास कोषका प्रवक्ता एवं उपाध्यक्ष सन्त कुमार महर्जनसँग गरेको कुराकानी प्रस्तुत गर्दैछौँ।
ज्यापु दिवस नेपाल मण्डलको एक आदिवासी ज्यापुहरू एउटा नेवार समुदायको जाति हो। यो ज्यापु विशेष रूपमा कृषिसँग सम्बन्धित छ। त्यो कृषि साथै आफ्ना कृषिपछि सदुपयोग स्वरूपमा विभिन्न सांस्कृतिक, धार्मिक र जात्रा पर्वमा रमाइराख्ने, वर्षौँभर रमाइराख्ने एउटा जाति ज्यापु जाति हो। यो ज्यापु जातिको जुन संस्कार, यहाँ रथ जात्रा, खट जात्रा, विभिन्न चाडपर्व, त्यसै विभिन्न संस्कार, यी पूजापाठ, यी सबै चलाइराख्ने र त्यसैमा समाहित भएर बसिरहेको एउटा जाति ज्यापु जाति। ज्यापु जातिले आफ्नो संस्कार अनुसार र समयको र विश्वकरणमा जुन समय चेन्ज हुँदै गएपछि आफ्ना जात्राहरू र आफ्ना पर्वहरू अब यो सबैलाई निरन्तरता गर्नलाई अब हामीले केही गर्नुपर्छ भनेर पुराना पर्व बाहेक एउटा नयाँ एउटा पर्वको रूपमा हामीले ज्यापु दिवस स्थापना गरेका हौँ। ज्यापु संस्कृति विकास कोषले 2061 सालमा एउटा सामाजिक र विभिन्न राजनीतिक व्यक्तिहरू सहित र सम्बन्धित खलः पुजाका नायः गुरु कजीहरूको एउटा विशाल भेला गरेर र उहाँहरूको अनुमतिमा हामीले ज्यापु दिवस स्थापना गरेका हौँ। र ज्यापु दिवस आज 22औँ राष्ट्रिय ज्यापु दिवसको रूपमा हामी यो ज्यापु दिवस मनाउने क्रममा छौँ।
उपलब्धिको कुरा गर्नु पर्दाखेरि खास भन्ने हो भने हामीले खोजेको युवा पुस्तालाई हाम्रो संस्कृति, हाम्रो धर्म, हामीले चलाइआएका संस्कार के हो भनेर, हामी ज्यापुहरू भनेको के हो, ज्यापुको पुस्ता के हो भनेर यो बुझाउनलाई सिस्टमेटिक रूपमा हामीले यो ज्यापु दिवस गरेको। अहिलेको उपलब्धि भनेको सबभन्दा पहिला हामीले चाहेको पर्वको रूपमा व्याख्या गर्न र ज्यापुहरूको धर्मको व्याख्या गर्न र ज्यापुहरूले चलाइरहेका संस्कारहरूकोमा र ज्यापुहरूले चलाएका परिकार, ज्यापुहरूले चलाइरहेका मिठाई र ज्यापुहरूले गरेको र समस्तगत नेवारहरूले गरेको यो जुन ड्रेस, यो बाजा, यो विभिन्न खानपिन, यो सबै प्रचार प्रसारको क्रममा हामी पनि एउटा सांस्कृतिक विशेष रूपमा हामी सांस्कृतिक अभियानको रूपमा यो ज्यापु दिवस मनाएको क्रममा यो 22औं पटक मनाइरहने क्रममा अहिले चाहिँ एउटा ड्रेसको रूपमा जुन पहिला ज्यापु ल भन्ने हुन्छ, जुन हाकु पटासी भने पहिला ज्यापु ल भन्ने चलन थियो, आज यसलाई समस्तगत रूपमा नेपाल र नेपालभन्दा बाहिर पनि हामी नेपालीले चलाउनमा सबैले यसले अङ्गीकार गरेर प्रख्यात प्रचार गर्नलाई यो जुन ज्यापु दिवसको एकदम भूमिका खेलेको छ भने, अनि अर्को परिकारको कुरामा यो यमरी भयो, त्यसै विभिन्न परिकार भयो, त्यसै विभिन्न किसिमको बाजा, यो लवाई खवाईमा यो ज्यापु दिवसले गर्दाखेरि हामी पनि को के हौँ र कसो हौँ, बाजामा हामीले पनि साथ दिनुपर्छ भनेर विश्वमा यो सांस्कृतिकरण क्रममा यो ज्यापुहरूले गर्दाखेरि नेवार संस्कृति आज ड्रेसको रूपमा पहिला पहिला ड्रेस एकदम मान्छेले नबुझेको टाइम अर्को, अब हामी पनि हाम्रो पनि आफ्नै ड्रेस छ र नेपालको नेवारको आफ्नै ड्रेस छ। खानपिनमा पनि परम्परागत खाना, परम्परागत बाजा, परम्परागत यो हाम्रो चाहिँ नि टिसा वसा भन्छौँ, जसलाई चाहिँ हामी भेषभूषा भन्छौँ, र खानापिनामा पनि विभिन्न किसिमको नेवार भए जसलाई चाहिँ विशेष ज्यापु भयो भन्ने भनिन्छ, त्यस्तै जाँच भयो, रक्सी भयो, यी राम्रा वैज्ञानिक र परिष्कृत चाहिँ हाम्रो खानामा आज विश्वमा एकदम विकास भएर यसलाई अझ संरक्षण हुन गएको देखिन्छ। साथै अर्को उपलब्धि कुरा गर्ने हो भने अहिले पहिला पहिला ज्यापु भन्नासाथ अलिकति अनपढ अशिक्षितमा जनिन्छ नि, अब ज्यापुहरूको विशेष महत्त्व के छ भने यो ज्यापुहरूको एउटा समुदाय र जुन परम्परादेखि आइरहेको, अब यो ज्यापु दिवस अब हामी एकत्रित भएर विभिन्न अब हामी ज्यापु दिवसको रूपमा विभिन्न अब टोल टोलमा हामीले संयोजक घोषणा गरेका छौँ। त्यो प्रशासनिक रूपमा र राजनीतिक रूपमा र विश्वकरणमा हामीले जुन जहाँ जहाँ चाहिँ अब नेवारहरूको जुन अहिले भनौँ न इन्द्र जात्रा, त्यस्तै चाहिँ यो बिस्का जात्रा, जहाँ जहाँ ज्यापुहरू र नेवारहरू छिरेको छ त्यहाँ यो एकदम विश्वकरण भएको छन्। राजनीतिक शक्तिमा पनि अब हामी एकत्रित भएर अब ज्यापुहरूको पनि लिडिङ, नेवारहरूको लिडिङ पनि हामीले केही गर्नु पर्यो, राष्ट्रले पनि यो ज्यापु दिवसमा अब हामीले पनि केही गर्नुपर्छ, संरक्षणको रूपमा बजेटको व्यवस्था गर्ने व्यवस्था लिएर राष्ट्र प्रमुख, कार्यकारी प्रमुख आउने क्रममा छन् भने अब हामी ज्यापुहरूमा पहिला जुन हे दृष्टिले हेरेछ महत्त्व बुझेपछि यो त एकदम राम्रो शब्द भन्ने किसिममा अब हामी एकताले गर्दा यो एकताले सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिकमा अब ज्यापु दिवसले एकचोटि आह्वान गरेको भरमा अब हामी राजनीतिकले सबै क्षेत्रमा प्रभावकारी भूमिका खेल्ने भन्ने जुन हामीमा आँट आएको छ, जुन दबिएको ज्यापु भनेर जुन हेपालाई अब मान्छेहरूले आफै पहिला ज्यापु भन्यो भने रिसाउने क्रममा थियो, अब ज्यापु भनेर एउटा राम्रो उच्च स्तरको स्थानमा चाहिँ हामीलाई सम्बोधन गर्ने क्रममा बढेको छ। ज्यापु दिवस अघि नै भने यो जुन ज्यापु दिवस मनाइसकेपछि हाम्रो शक्ति र हाम्रो आँट भरोसामा आँट आएको र यो प्रभावित भनेको छँदैछ। जो जुन मान्छे गरिरहेको छ त्यसलाई सम्मान पनि गर्ने हामी यो किसिममा यो ज्यापु दिवस अर्को सांस्कृतिक र्यालीपछि ज्यापु दिवसको उपलब्धि भनेको सम्मान हो। यो सम्मानमा पनि हामी जनवर्गबाट आएको सम्मानमा विशेष रूपमा ज्यापुहरूको विभिन्न स्थानमा पुगेको छ। यसले के यो स्थानमा पुग्ने मान्छेले पनि केही गर्ने अझ हौसला ज्यापुप्रति उसले केही म गर्छु भन्ने हौसला प्रदान होस् र उसले गरिरहेकोमा पनि हामीले योबाट ज्यापुमा चाहिँ नि केही गरौँ भन्ने उसको भावना डेभलप होस् भन्ने हुन्छ। त्यसपछि ज्यापु दिवसले पनि यो ज्यापु उहाँ ज्यापु भए पनि आफूले ज्यापु सम्बन्धी थाहा नपाइकन ज्यापुलाई केही गर्नुपर्छ है भन्ने किसिममा उहाँमा भावना जागेर गरिरहेकालाई पनि अझ म के गरौँ भन्ने भावना वृद्धिको लागि खास यो पुरस्कार सम्मान पदक वितरण गरिरहेका छौँ। यसमा विशेष रूपमा विभिन्न विधाहरू छ, जस्तै ज्यापु रत्न, ज्यापु प्रज्ञा, ज्यापु प्रतिभा पुरस्कार, ज्यापु बाल पुरस्कार, ज्यापु दीर्घसेवी, यस्ता विभिन्न स्थानमा दीर्घ सेवा भनेको यो आफ्नो जिन्दगीमा एउटा संस्कारको रूपमा आफ्नो धर्मको लागि आफ्नो जीवनै अर्पण गर्नेलाई हामी दीर्घ सेवा गरिरहेछौँ भने ज्यापु रत्न भनेको पिएचडीदेखि लिएर विभिन्न स्थान ठुला ठुला वर्गमा ठुला ठुला पेसामा पुगिसकेकाहरूलाई हामी उहाँलाई सम्मान, यो हामी ज्यापुमा पनि सम्पत्ति हो, यो सम्पत्ति हामीसँग छ भने एउटा उहाँहरूलाई हामी प्रदर्शन र सबै स्थानमा सबै ठाउँमा पुर्याउने किसिममा छ भने र त्यसले पनि उसको पनि आफ्नो किसिममा बल प्रयोग होस् भनेर जुन गरिरहेको छ, यो ज्यापुहरूकोमा पनि यसले गर्दाखेरि धेरै नै राम्रो उत्साह र अब एक किसिम हेरेको छ भने तर यो ज्यापुहरूले गर्नेको कारणमा ज्यापु मात्र होइन, गैर ज्यापु गैर नेवार विभिन्न स्थानमा गरिरहेका छौँ। त्यही कारण हामी यो संस्कृति, धर्म, राजनीति, साहित्य, यो विभिन्न जात्रा पर्व निरन्तर गरिरहेका यो सांस्कृतिक वाद्यवादन, गायक यिनीहरूलाई विभिन्न क्षेत्रमा कम्तीमा पनि यो 61 सालदेखि अहिलेसम्म हामीले करिब 500 जनालाई हामीले सम्मान गरिसकेका छौँ। यसमा देश विदेशमा रहिसकेका गैर ज्यापु गैर नेवारलाई पनि गरिरहेको कुरोमा विभिन्न नेवार भएर ज्यापु भएर ज्यापु संस्कृति नेवार संस्कृति विश्वकरणमा गरिरहेका र त्यहाँ पनि एउटा भनौँ न उहाँहरूको समाज बनाएर गरिरहेकाहरूलाई यहाँ नेपालमा इन्करेज गरेर उहाँहरूको सम्मानलाई हामी गरेर देशले उहाँहरूलाई अङ्गीकार होस्, यसले सदुपयोग गरोस् भनेर हामीले यो पालि पनि अब विभिन्न क्षेत्रमा जस्तै अब बेलायतका, त्यस्तै अमेरिकाका, त्यसपछि भारतका यस्ता क्षेत्रमा यो पालि पनि उहाँहरूलाई चाहिँ हामी सम्मान गर्न गइरहेका छौँ। नयाँ जुन अहिले जेनेरेसन छ, नयाँ युवा पुस्तालाई हामी प्रभावकारी र के भइरहेछ भने उहाँहरूलाई के चाहियो, उहाँलाई के भन्ने क्रममा जसै अहिले गएको केही महिना अगाडि जेनजे, अब खास त यो जेनजे भनेर पहिला त प्रचार थिएन, 2-3 महिना मात्र अगाडि, योभन्दा अगाडि हामीले 30 वर्षभन्दा तलकालाई हामी युवालाई लक्षित गरेर विशेष रूपमा हामीले भाषा, लिपि, त्यसै संस्कृति, त्यसै विभिन्न किसिमकोमा प्रभावकारी हामी कार्यक्रम गरिरहेछौँ। र हामीले यसलाई अझ ज्यापु दिवसले के गर्न खोजिरहेको छु भने इन्टरनेसनल रूपमा जुन अहिले विभिन्न बाहिर मान्छे एट्र्याक्सन भइरहेछ, बाहिरको मान्छे नेपालको एट्र्याक्सन गरिरहेछ, किन त भन्दाखेरि हामीसँग प्रकृति र संस्कृति अनि बाहिर भनेको सुविधा, यो बिचमा हामीले समन्वय गरेर हामी नेवारहरूबाट जुन वर्षौँ हजारौँ वर्षदेखि चाहिँ हामी गुण सम्पदा जुन चाहिँ हामीले रीतिरिवाज विश्वले चाहिँ हामीलाई एकदम राम्रो किसिममा यसमा पर्यटन हिसाबमा एकदम मान्यता र यसलाई अझ प्रभावकारी गर्न सकिन्छ भने, यसलाई व्यवसाय गरेर चलाउन सकिन्छ भने, अर्को कुरा हाम्रो संस्कृति बचाउन सकिन्छ भने विदेशमा पनि हामी उहाँहरूसँग चाहिँ विभिन्न किसिमको सेमिनार गरेर उहाँहरूसँग चाहिँ सांस्कृतिक कल्चर एक्सचेन्ज गरेर यो यावत विभिन्न चाहिँ नि सम्भावना भएकोलाई हामीले अब एउटा सञ्जाल बनाउनु किसिममा इन्टरनेसनलमा जति पनि हामी नेपाली, नेवारी र ज्यापुहरूको सञ्जाललाई गरेर अब निकट भविष्यमा अहिले केही महिनामै हामीले यो युवाहरूलाई सङ्गठित गरेर के हो त अब सञ्जालमा हामीले के गर्न सकिन्छ, मानिलिउँ कसैले अब विदेश जानु पर्यो भने त्यो सञ्जालले काम होस् र उनीहरूले पनि अब विदेशमा गएर अब यहाँ नेपालमा हामीले के आश गर्न, किनभने यहाँ अस्ति न हामी पनि बेलायतमा एउटा एकाडेमिक रूपमा चाहिँ नि वास्तवमा एकाडेमिक नेवार कन्फरेन्स भएको ठाउँमा म पनि भाग लिन गएँ। त्यो नेवारहरूको जुन समुदायमा एउटा उहाँहरूको एउटा कम्प्लेन के थियो भने हामी उद्गम स्थल काठमाडौँ मान्छौँ र यहाँका युवाहरूले चाहिँ नि विदेशमा चासो राख्न थाल्यो र यहाँ आफूसँग भएको सम्पत्तिमा, आफूसँग भएको संस्कृतिमा, आफूसँग भएको सम्पदामा उहाँहरूले ध्यान दिनका लागि, रिसर्च गर्नका लागि तपाईँहरूले के गरौँ र तपाईँहरूले गरेको आधारमा हामी यहाँ चाहिँ नि सबै चाहिँ कार्यक्रममा हामी सदुपयोग गर्ने किसिमको तपाईँहरूले एउटा 30 वर्षभन्दा तलको एउटा सञ्जाल बनाइदिनुहोस्, हामी तपाईँहरूसँग सहकार्य गरेर विश्वमा यो नेवार संस्कृतिले सबैमा छाओस् र हामी एक आपसमा एउटा सहजकर्ता र एउटा हामी सहकार्य गर्नलाई अब एउटा समुदाय यसो बनाउँ, जस्तै बाहिर चाहिँ हामी WNO मार्फत, त्यसै पासापुचा विभिन्न ठाउँमा, त्यसै नेपालमा पनि एउटा हामी एउटा ज्यापु संस्कृति विकासको एउटा ज्यापुहरूको र नेवारहरूको सङ्गठनसँग सञ्जाल बनाएर यसलाई अब ज्यापु दिवसको मार्फत विश्वकरण गर्न चाहिँ हामी गइरहेका छौँ। र यसको लागि हामीले स्थानीय सरकार, हाम्रो प्रदेश सरकार, सङ्घीय सरकारले पनि हामीले एकदम राम्रोसँग सहयोग पाइरहेका छौँ। अब यो कार्यक्रम सञ्चालन गरेपछि यो ज्यापु दिवस युवाले बुझेपछि अब हाम्रो पुर्खाले गरेको स्थापना गरेको यो सम्पदा, संस्कृति, धरोहर, निधि यो सबै परिष्कृत भएर अझ राम्रो गर्ने चाहिँ हाम्रो कार्यक्रम हुँदैछ। ज्यापु संस्कृति विकास कोषको यसको 22औं ज्यापु दिवस मनाउने क्रममा अलिकति यसका पृष्ठभूमि पनि भन्नुपर्ने जस्तो लाग्छ, किनभने नेपाल सरकारले ज्यापु दिवसलाई जुन यो मान्यता दिएको छ, यसलाई चाहिँ नि हामीले कसरी मान्यता पाएका छौँ भने ज्यापुहरूले मनाइरहेका जस्तै विशेष रूपमा यो काठमाडौँका ज्यापु समुदायमा यता 32 टोल भनेर प्रख्यात थियो भने काठमाडौँ महानगरभित्र चाहिँ नि अरू समेत गरेर 63 टोलको जुन हाम्रो समाज गुठी टोल छन्, यो हाम्रो आफ्नै तरिकाको संरचना छ। यसलाई सरकारले मान्यता दिएर विशेष रूपमा ज्यापु सांस्कृतिक विकास कोष स्थापना गरेपछि हामीले 63 टोलका नायकहरूको सदस्य पदेन सदस्य व्यवस्था अनुसार यो जब 2065 सालदेखि राष्ट्रिय मान्यतासहित पर्व बिदा दिन थालेपछि अनि एउटा एउटा टोललाई पालो गरेर जुन टोलमा पालो हुन्छ त्यो टोलबाट उद्घाटन गरेर अनि ऐतिहासिक बसन्तपुर डबलीमा समारोहमा त्यो पनि विशेष देशको कार्यकारी प्रमुख राष्ट्र प्रमुखको प्रमुख आतिथ्यतामा हामीले यो कार्यक्रम गर्ने क्रममा यसपालि यो 22औं राष्ट्रिय ज्यापु दिवस नरटुवा कोटाटुवा नरडे कोटाटुवा भन्छौँ हामी। यसमा नेपालीमा अब हाडी गाउँ पनि भन्ने चलन अलगै अर्को नाउँ छ। विशेष नर कोटा टोलको संयोजकत्वमा कृष्णबहादुर डङ्गोलको संयोजकत्वमा यसपालि 22औं राष्ट्रिय ज्यापु दिवस 1146 समिति गठन गरेर उहाँको संयोजकमा बाँकी भएका अरू 62 टोलका नायकहरू पदेन सदस्य र विभिन्न मिडिया विभिन्न क्षेत्रका यसमा समाहित गरेर सदस्य बनेर विभिन्न सङ्घ संस्थाका प्रतिनिधि राखेर हामीले समारोह समिति गठन गरेकोमा यो पालि आउने मङ्सिर 18 गते योमरी पुनीको दिनमा करिब 11 बजे यो कहीँ नभएको जात्रा हाडी गाउँमा भनेर प्रख्यात नरटुवाबाट त्यहाँको 3टा टोल परिक्रमा गरिसकेपछि त्यहाँबाट हामी विभिन्न बाटो जस्तै अब त्यहाँबाट आउन साथ यो नरबाट अनि नक्साल भगवती, नक्साल भगवतीबाट नागपोखरी अनि जय नेपाल अनि त्रिदेवी मार्ग, ज्याठा, असन अनि इन्द्रचोक, मखन, त्यसपछि हनुमान ढोका ऐतिहासिक बसन्तपुरमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीको प्रमुख आतिथ्यतामा समारोहमा परिणत भई र विभिन्न ज्यापु संस्कृति विकास कोषबाट यस वर्ष वितरण गर्ने विभिन्न पुरस्कार, सम्मान, पदक, विभूषण गरी यो कार्यक्रम प्रधानमन्त्रीको बाहुल्यबाट नै सम्मान गर्ने कार्यक्रम सहित अनि विभिन्न झाँकी सहितको र्याली समाप्तपछि यसपालिको ज्यापु दिवस समापन हुने कार्यक्रम रहेको छ। अन्त्यमा यो ज्यापुको संस्कृति, नेवारको संस्कृति, धर्म कर्म यो नेपालको मात्र नभइकन यो पृथक रूपमा भएको योमरी पुनी, योमरी पुनीको तपाईँको भन्नासाथै यहाँ एउटा प्रसङ्ग जोड्नुपर्छ। गएको 2081 साल नेपालमा एउटा नीति बनाएको अनुसार यो सांस्कृतिक अभौतिक सांस्कृतिक सम्पदाको रूपमा यो जुन दर्ता भएको पहिलो र एकमात्र योमरी त्यो दिनमा पुनीको टाइममा हामीले विभिन्न ठाउँमा अब यहाँ विभिन्न किसिमको पर्व मनाउने क्रममा योमरी स्थलहरू रहनेछ र विभिन्न किसिमको हाम्रो झाँकी सहितको सांस्कृतिक र्याली हुनेछ र लास्टमा समारोह हुनुमा यहाँहरूको बाट पनि यो ज्यापुहरूको सम्पदा भनेको नेवारको र नेवारको भनेको नेपालीको र यो संस्कृति यदि लोप भयो भने हामी ज्यापुहरूको मात्र होइन, नेवारको मात्र विश्वको पनि ह्रास हुने हुनाले यसलाई तपाईँहरूको आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरी र्यालीमा सहभागी भएर या कुनै कार्यक्रम गरेर यस कार्यक्रमलाई भव्य र सभ्यका साथ कार्यक्रम यो समारोह ज्यापु दिवस मनाउन यहाँहरूमा आग्रह गर्दै यो र्यालीमा सहभागी हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।